नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल र कमल कोइराला। होमनाथ दाहाल नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, उहाँ एउटा वरिष्ठ पत्रकार पनि। उहाँलाई मैले आज एउटा राजनीतिक विश्लेषकको रूपमा निम्त्याएको छु। त्यस्तै कमल कोइराला, उहाँ पूर्व राजदूत, नेकपा एमालेका सल्लाहकार र लामो समयदेखि पत्रकारितामा पनि उहाँ लामो समय क्रियाशील रहनुभयो, उहाँ लेखक पनि। उहाँहरू द्वयलाई म आज एउटा राजनीतिक विश्लेषकको रूपमा, एउटा नेताको रूपमा भन्दा पनि यो पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, हिजो संविधानको घोषणा भयो अर्थात् भनौँ जारी भयो, अब यसपछि उत्पन्न हुन सक्ने अवस्था र यो संविधानको राम्रो पक्ष, यसका चुनौतीहरू लगायतका मुद्दामा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँहरू द्वयलाई म स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
धन्यवाद।
म होमनाथ दाहालबाट। संविधान जारी भयो, यो संविधानको एउटा राम्रो पक्ष, तपाईँ डेमोक्रेटिक मुभमेन्टमा लामो समयदेखि लाग्नुभयो, एउटा नेपाली काङ्ग्रेसको एउटा सहयोगीको रूपमा, एउटा सिनियर एउटा पत्रकारको रूपमा पनि इस्टाब्लिस हुनुभयो, तपाईँ कलम पनि लामो समयदेखि प्रजातन्त्र खातिर चलाइरहनु भएको छ। मानिसहरू भन्छन् 65 वर्षदेखिको नेपालीको सपना साकार भयो संविधान जारीसँगै, मानिसहरू त्यसो भन्छन्। संविधान आफैमा सबै चिज होइन, तर त्यसको इम्प्लिमेन्टको बारेमा अहिले प्रश्नहरू उठ्न थालेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, यहाँ थ्रेटहरू पनि छ, आन्तरिक राजनीति पनि त्यति समेटिएको छैन। समग्रमा भन्नुपर्दा काङ्ग्रेस, एमाले र नेकपा माओवादीको दस्तावेजको रूपमा यो संविधान जारी भएको छ। यो संविधानको राम्रो पक्ष चाहिँ तपाईँको दृष्टिकोणमा सुनौ न, अनि म त्यसपछि थप काउन्टर विषयहरू उठान गर्छु, प्लिज।
अब तपाईँले भनिहाल्नुभयो, नेपाली जनताको 65 वर्षदेखि आफ्ना जनप्रतिनिधिहरू मार्फत संविधान बनाउने जुन आकाङ्क्षा थियो, यो बिचमा हामीले धेरै सङ्घर्ष गर्नु पर्यो, राजनीतिको उतार चढाव भोग्नु पर्यो र त्यो सन्दर्भमा अहिले जुन संविधान जारी भयो त्यो वास्तवमा एउटा गौरवको कुरा छ, खुसीको कुरा छ। तर अब साथसाथै यसका विशेषता तपाईँले भन्दाखेरि संविधानविदहरू चाहिँ के भन्छन् भनेदेखि यति धेरै यसमा मौलिक अधिकारका कुराहरू राखिया छ कि ती कुराहरू भोलि साँच्चै नै लागू गर्न सक्यो, नेपालको लिडरसिपले त्यो क्षमता देखायो भने त यो वास्तवमा धेरैको लागि एउटा उदाहरणीय संविधान हुनेछ। तर ती सबै संविधानमा त्यो चाहिँ तपाईँ संविधानको प्रस्तावनामा, निर्देशक सिद्धान्तमा जुन कुराहरू लेखिएको छ, अब ती सबै कुराहरू लागू हुन सक्छन् कि सक्दैनन् भनेर भन्ने कुरा, जस्तो तपाईँको समावेशिताको कुरा। अहिले दक्षिण एसियाकै कुरा गर्नुहुन्छ भनेदेखि महिलाहरूको सबभन्दा बढी हामीले चाहिँ 33% राष्ट्रिय व्यवस्थापिकामा छँदै थियो। अब स्थानीय निकायमा पनि एउटा प्रमुख र उपप्रमुख मध्येमा एकजना महिला अनिवार्य हुनुपर्ने, त्यस्तै ओडामा दुईजना चाहिँ महिलाहरू अनिवार्य हुनुपर्ने र राष्ट्रपतिमा पनि दुईजना मध्येमा राष्ट्रपति र उपराष्ट्र मध्येमा एकजना हुनुपर्ने, यो जुन व्यवस्था गरेको छ त महिलाहरूको लागि धेरै ठुलो यसले चाहिँ एउटा अधिकार प्रदान गरेको छ। त्यस्तै दलितहरू अब समाजमा अनेक लामो एउटा कालखण्डमा तिनीहरू पछाडि परेका थिए, तिनीहरूको लागि पनि तपाईँको एउटा चाहिँ यसले मौका दिएको छ। उनीहरूलाई दलितहरूलाई पनि राष्ट्रिय राजनीतिमा आउने उनीहरूलाई मौका दिएको छ र राष्ट्रका विभिन्न क्षेत्रमा उनीहरूले क्रियाशीलता देखाएर आफ्नो विकास गर्ने मौका पाएका छन्। त्यस्तै नेपाल भन्नासाथ तपाईँको यति धेरै विविधता भएको के अरे मुलुक छ। अब 103 त तपाईँको जनजातिहरू जातिहरू छन् होइन, तिनीहरूमध्येमा अधिकांशलाई सम्बोधन गर्ने त यो चाहिँ के भनेदेखि प्रयत्न संविधानले गरेको छ। त्यस कारणले चाहिँ संविधानका अहिले चाहिँ सरसरी हेर्नुहुन्छ भने तपाईँको धेरै सकारात्मक कुराहरू छन्। तर तपाईँकै प्रश्नमा छ, संविधान आएर मात्रै हुँदैन, यसलाई लागू गर्न जुन चुनौतीहरू छन् त्यो चाहिँ भोलिको दिनमा नेतृत्वमा बसेका मान्छेहरूले कति एउटा कल्पनाशीलता देखाएर यो संविधानले दिशानिर्देश गरे अनुसारको हाम्रो शासन व्यवस्था सञ्चालन गर्छ, मुलुक अगाडि बढ्छ। त्यो चाहिँ के भने समग्र नेतृत्व र तपाईँ हामी जनता, खास गरेर बौद्धिक पेसामा बसेका मान्छेहरूको हाम्रो लागि पनि यो एक किसिमको चुनौती छ। तर पनि नेपाली जनताले धेरै ठुलो सङ्घर्ष गरेर यति धेरै ले शहादत प्राप्त गरे, यति धेरै ठुलो सङ्घर्ष भयो। यो बिचमा हामीसँगै स्वतन्त्र भएका अरू राष्ट्रहरूले यत्रो ठुलो प्रगति गरे, तर आज हामी एकदम एउटा दुर्गतिको अवस्थामा, पछाडि परेको अवस्थामा छ राजनीतिक अस्थिरताले गर्दाखेरि। त त्यस कारणले अब हामी सबैको एउटा चाहिँ कामना, हाम्रो कल्पना, हाम्रो चाहिँ प्रयत्न हामीले हुनुपर्छ अब मुलुकमा राजनीतिक स्थिरता र शान्ति कायम गरेर मुलुकलाई आर्थिक विकासमा लिएर जाने।
गुण र सबैको दोष हुन्छ कि यो यसको नेगेटिभ पक्ष चाहिँ तपाईँले यसो हेर्दाखेरि कुन पार्टलाई चाहिँ अलिकति ख्याल नगरे जस्तो लाग्यो?
अहिले मैले अघि नै भने नि, तपाईँको यति धेरै तपाईँको मौलिक अधिकारहरू त्यसमा राखिया छ, जस्तो अब खाद्यको अधिकार भनेको छ, शिक्षाको भनेको छ, स्वास्थ्यको भनेको छ, अरू अब हुँदा हुँदा तपाईँको केसम्म पनि गरेको छ भने अब उद्योग व्यवसाय सञ्चालन गर्नको लागि मजदुरको पनि त्यहाँ प्रतिनिधित्व भनेर भनेको छ। यति धेरै अधिकार दिँदाखेरि यो चाहिँ के भने भोलि राष्ट्रले थाम्न सक्ने हो कि होइन, है? त्यस कारणले चाहिँ एउटा त यो छ यसको चाहिँ उसमा। अर्को अब अहिलेको समग्र रूपमा संविधान जारी हुँदाखेरि सिङ्गो राष्ट्रले 2 करोड 68 लाख भनेर भनिन्छ, 80 लाख नै पुग्यो होला अहिले, ती सबै जनताले चाहिँ के भने खुसी व्यक्त गर्नुपर्नेमा मुलुकको एउटा भागमाका जनताहरूले केही असन्तुष्टि, केही प्रश्नहरू देखाएका छन्। त्यस कारणले गर्दाखेरि यसका चाहिँ चुनौतीहरू अहिले यसको प्रारम्भ हुँदादेखि नै देखिया छ। अब त्यसलाई कसरी चाहिँ समेटेर अगाडि बढेर जाने, यो एउटा धेरै ठुलो चुनौती छ।
त्यो लिडरसिपको चातुर्यता र त्यो क्वालिटी एउटा राजनेतामा हुनुपर्ने भूमिका त्यस्तो निर्वाह गर्नुपर्ने अवस्थातर्फ हामी
लिडरसिपको चातुर्यता, अब त्यो पनि लिडरसिप हामीले कल्पना गरेर मात्रै हुँदो रहेनछ। अहिले भएका जो छन् तिनीहरू मध्येबाट हुने एउटा यसपालिको संविधान जारी गर्दाखेरिको एउटा सकारात्मक पक्ष के मैले देखेको भन्नु होला भने यो अहिले जो नेपाली कङ्ग्रेस, एमाले र माओवादी, यो तिनवटा प्रमुख शक्तिहरूका नेताहरूको बिचमा जुन किसिमको एउटा समझदारी भयो र उनीहरूले चाहिँ के भने एउटा त्यो समझदारीको आधारमा यो जुन निकास दिने कोसिस गरे, त मलाई लाग्छ भोलिको दिनमा पनि सके त अरू धेरै लामो समयसम्म होइन भने पनि तपाईँको चाहिँ के भने कम्तीमा अर्को चुनावसम्मलाई यो एकता कायम गरेर, यो समझदारी कायम गरेर अगाडि यदि चाहिँ बढ्न सक्यो नेताहरूमा त्यो अलिकति आफ्नो व्यक्तिगत स्वार्थ पार्टीगत भन्दा पनि माथि उठेर मुलुक देश जनताहरूलाई सोचेर चाहिँ के भने त्यस किसिमको उनीहरू अगाडि बढ्ने कोसिस गरिदिनु भयो भने मलाई लाग्छ हाम्रो बाटो चाहिँ एउटा सुगम नै हुनेछ।
मैले त्यसैमा काउन्टर रेज गरेँ, त्यसपछि म कमल कोइराला कहाँ जान्छु। होइन, एउटा प्रजातन्त्रको सबल एउटा प्रतिपक्षीको कल्पना गरे हुन्छ नि प्रजातन्त्रमा, यो तिनैवटा मिलेर जाँदाखेरि फेरि अनि प्रतिपक्ष चाहिँ असाध्यै कमजोर हुने र एउटा जो प्रजातान्त्रिक जो सिस्टमको हामी लोकतान्त्रिक सिस्टम भनौँ त्यसको कल्पना गरिएको छ त्यो चाहिँ अलिकति अर्को ढङ्गले जाने, अलिक डिक्टेटर प्रकृतिको त्यस्तो क्यारेक्टर विकास गर्ने त्यस्तो सम्भावना रहँदैन।
अब तपाईँले भनेको कुराहरू चाहिँ नितान्त सैद्धान्तिक रूपमा हेर्नुभयो भनेदेखि त त्यो प्रश्न पनि आउँछन्। तर अहिलेको नेपालको विशेष परिस्थिति छ, किनभनेदेखि धेरै ठुलो अस्थिरता माओवादीको चाहिँ आन्दोलनदेखि त्यसपछि यो संविधान सभाको पहिलो असफलता, त्यसले उत्पन्न गरेका अनेक नकारात्मक प्रवृत्तिहरू र अहिले तपाईँको चाहिँ के भने यति धेरै मान्छेहरू बाहिर युवाहरू चाहिँ विदेशी राखेका छन्। यो सबै मुलुकको विशेष परिस्थिति हेर्दा र अहिले तपाईँको के भनेदेखि जसरी चाहिँ हाम्रा एउटा हामीलाई चाहिँ के भने ठुलो हाम्रो लागि एउटा अवसर पनि छ कि हाम्रा दुईटा छिमेकीहरू तीव्र गतिमा चाहिँ आर्थिक प्रगतिमा अगाडि बढिरहेका छन् र 21औँ शताब्दीका महाशक्ति हुने त्यो आकाङ्क्षाका साथमा एउटाले त करिब करिब त्यो स्थान बनाइसकेको छ, अर्को पनि तीव्र गतिमा त्यो बढिरहेको छ। यस्तो दुईटा राष्ट्रको बिचमा रहेको हाम्रो मुलुकलाई एउटा चाहिँ अहिले मुलुकले खोजेको सबभन्दा ठुलो चाहिँ के भने शान्ति र स्थिरता, किन धेरै ठुलो अशान्ति अस्थिरताबाट हामी गुज्र्यौँ। त्यस कारणले त्यो गर्नलाई तपाईँले नितान्त तपाईँको प्रश्नमा सैद्धान्तिक रूपमा हेर्नुभयो भनेदेखि त्यो पनि एउटा के अरे चाहिँ प्रजातन्त्रमा लोकतन्त्रमा प्रतिपक्षको आवश्यकता पर्छ।
त्यो हामी कहाँ पनि अहिले नै पनि देखिएको छ, यही प्रक्रियामा हेर्नुहुन्छ भने पनि। तर मुलुकको विशिष्ट परिस्थितिले हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि कम्तीमा न्यूनतम पनि आगामी चुनावसम्म चाहिँ यो तिनवटा दलको बिचमा एउटा समझदारी भयो भने त्यो अघि तपाईँले जुन प्रश्न गर्नुभयो र मैले सङ्केत गरेँ, देशको केही भागमा असन्तुष्टि देखाइराखिया छ, उनीहरूसँग पनि एउटा संवाद गरेर उनीहरूलाई पनि यो प्रक्रियामा लिएर आउने त त्यो धेरै ठुलो चुनौती छ। त्यस कारणले त्यो एउटा दलको ले मात्रै अहिलेको बेलामा यो त्यसलाई सामना गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिले चाहिँ यो एकता, यो समझदारी, सहकार्य चाहिँ आवश्यक छ।
म कमल कोइराला, तपाईँको दृष्टिकोणमा तपाईँ एउटा लेखक, पूर्व राजदूत पनि, लामो समयदेखि लेफ्ट मुभमेन्टमा लागेको र तपाईँलाई अर्को पार्ट पनि म जोडिदिन्छु, तपाईँ पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा पनि हो कि, तर तपाईँ वामपन्थी। एउटा बताइदिनुहोस् त, जुन संविधान अहिले जारी भयो यो संविधान उप तपाईँको दृष्टिकोण सुनाउन।
पहिलो कुरो त के छ भनेदेखि यो नेपालीहरू यो कस्तो छ के छ भन्दा पनि, यो गतिलो छ कि छैन, यो लोकतान्त्रिक छ कि छैन भन्दा पनि मूल कुरो के हो भने यो नेपालीहरूले बनाए। नत्र भए अहिलेसम्मको के थियो भनेदेखि तपाईँको हामीले भित्री बुझ्दाखेरि के हुन्थ्यो भने मसौदा बाहिरबाट आउँथ्यो, यहाँ त्यसको नेपालीमा अनुवाद भएर पढिन्थ्यो, चाहे त्यो त्रिभुवनको सम्बोधन होस् है, त्यो त नेहरूले पहिले बोलिसकेको थियो कि यस्तो कन्स्टिट्युएन्ट एसेम्ब्लीवाला आउँछ भनेर उतैबाट आयो, पढ्दाखेरि पनि त्रुटिपूर्ण भयो, गणतन्त्र पढिदिन पुग्यो, किन त बङ्गाली ट्रान्सलेटर थियो मेरो अनुसार, बङ्गालीमा प्रजातान्त्रिक भन्ने शब्दै छैन है, राष्ट्रिय भन्ने पनि शब्द छैन। त यहाँको अब कुनै त्यो बेलाको प्रिन्सिपल हेडमास्टर त राणाहरूका गुरु त बङ्गाली नै थिए, अङ्ग्रेजी पढाउने, उनीहरूलाई आउनुभएको थिएन, उनले गणतन्त्र भनेर औ हाम्रो त्यो हेर्नु त्यो ड्राफ्ट नेपाली कङ्ग्रेसको पनि छैन, त्यो अनुवाद पनि राणाहरूले गरेका छन्, किन आयो त दिल्लीबाट, तर त्यसमा डेमोक्रेटिक लेखेको थियो, डेमोक्रेटिक बङ्गालीमा छँदै छैन, गणतान्त्रिक भनेर, नत्र एउटा राजाको मुखबाट हो। त्यो बेलामा गणतन्त्र भन्नु त
त्यो ट्रान्सलेटमा थियो
ट्रान्सलेसनमा, त्यस कारणले के छ भने मैले भन्न खोजेको के छ भने त्यो पनि बाहिरबाट आएको रहेछ नै। इन्ट्रिम संविधान बन्यो है, दोस्रो संविधान, त्यो कहाँबाट आयो भन्दाखेरि गोविन्द नारायण सिंह त्रिभुवनका एडभाइजर कम सेक्रेटरी थिए, उनको अन्तिम ड्राफ्ट उनबाट भयो, अनि हाम्रो क्याबिनेटले त्यसलाई इन्डोर्स गर्यो है। त्यसमा बिपी कोइराला थुप्रेको, तर इन्ट्रिम कन्स्टिट्युसन, इन्ट्रिम कन्स्टिट्युसनले कसलाई बलियो बनायो? राजालाई। पढ्नुहोस् त्यसमा, प्रधानमन्त्री कहिलेसम्म रहन पाउँछ भन्दाखेरि किङ्सको प्लेजर, राजाको स्वेच्छा रहन्जेल। त पहिलो त अधिकार त हामीले दिन पुग्यौँ, किन त्यो राजामाथि पेट थियो, हतियार थियो। त यस्तो किसिमको के छ भने त मेरो त्यो अर्को पोइन्ट त्यो पनि बाहिरबाट आएको थियो। 15 सालको चाहिँ एउटा संविधान हो जो नेपालीहरूले ड्राफ्ट गरे, महेन्द्र जस्ता हुन् नेपाली, चाहे त्यो महेन्द्र पनि त नेपाली नै हुन्, सूर्यप्रसाद उपाध्याय पनि नेपाली नै थिए, भोराप्रसाद जोशी पनि नेपाली नै हुन्, रणधीर सुब्बा पनि नेपाली नै भनौँ है, या चन्द्रभूषण पाण्डे, यिनीहरू पनि त नेपाली नै थिए नि। त नेपालीहरूले बनाएको त्यो संविधान थियो, योभन्दा अगाडिको पनि त्यो एउटा चाहिँ नि 47 सालको पनि नेपालीहरूले बनाएकै हो है। वीरेनले माने, दिने त हाम्रो विश्वनाथ उपाध्याय, काङ्ग्रेसका 3 जना 4 जना थिए, एमालेका 3 भनौँ कम्युनिस्टहरू 3 जना थिए, निर्मल लामा पनि हुनुहुन्थ्यो। त्यो एउटा बन्यो त्यो कम्प्रोमाइजको संविधान, त्यो पनि आफैमा थियो। त यस किसिमले के छ भने यो तर अहिले पनि के छ भनेदेखि यो तेस्रो संविधान हो जो नेपालीहरूले आफै बनाए,
संविधान चाहिँ सातौँ, तर यो आफ्नो बुताले बनेको तपाईँको दाबी।
बनेको चाहिँ तेस्रो हो। योभन्दा अरू चाहिँ कसरी कसरी बन्यो त्यो थाहा छैन। आखिर त्यो पद्म शमशेरले दिँदाखेरि पनि त श्री प्रकाशको सल्लाह भनेर भन्यो नि होइन। त यस किसिमले के छ भनेदेखि र 15 सालको संविधान बन्दाखेरि बरु संविधानविद थिए, आइभर जेनिङ्स थिए है, ब्रिटिस थिए, त्यसको त्यो ब्रिटिस रिफ्लेक्सन पनि अलिअलि आयो त्यहाँ। खालि त्यो बेलामा पनि के छ पर 47 सालकोमा पनि के छ भने र अहिलेकोमा फरक के छ भने हिन्दू राज्य भन्ने थियो प्रष्ट रूपले, त्यो छैन अब। त्यो एउटा धर्मनिरपेक्षता चाहिँ यो पहिलोपल्ट भनौँ न अन्तिममा आयो, त्यसलाई अहिले कन्टिन्यू भइरहेछ। मलाई लागेको थिएन यो धर्मनिरपेक्षता यस रूपले आउला भनेर, किन त इन्डियाको जुन वातावरण छ, किन त इन्डियामा अहिले जुन शक्ति छ त्यो त्यसलाई सेकुलर भन्ने शब्दसँग चिर्छ। त्यस कारणले मलाई कता कता के लाग्थ्यो भनेदेखि सायद यो घुमिफिरिकन उनलाई त अलिकति डाइल्युट भयो
धर्मनिरपेक्ष भन्ने भाषा प्रयोग हुँदैन भन्ने तपाईँलाई लाग्थ्यो।
लाग्थ्यो, अनि त्यो त प्रयोग हुँदैन भन्ने लाग्थ्यो, त्यो शब्द राखियो है, एउटा टेक्ने ठाउँ त्यति हो। दोस्रो कुरो के छ भनेदेखि यो संविधान मैले अघि नै भने 15 सालको जस्तो या 47 सालको जस्तो यो पनि नेपालीहरूले नै बनाएको हो। र तर अब बनाए, मैले तपाईँसँग यहीँ पनि भनेको थिएँ, यसले गतिलो संविधान बनाउँदैन, यसले एउटा वर्णशङ्करवादी संविधान दिन्छ है। किन वर्णशङ्कर 60% त मनोनीत छन् नेताहरूका मनोनीत, त्यसले नेताहरूलाई बलियो पार्ने, यो अहिलेको संविधानले पनि नेताहरूलाई बलियो पारिरहेछ। तपाईँले जनताको के अधिकार खोज्नुभयो भनेदेखि 110 जना त तपाईँले मनोनीत गर्ने हुनुभयो नि तपाईँहरूले, त्यो पनि त एउटा सदन पनि छैन जो जनताद्वारा पूर्णतया निर्वाचित होस्, प्रत्यक्ष निर्वाचित होस्। र त्यसले कस्तो संविधान बनाउँछ, कस्तो कानुन बनाउँछ, यही अहिलेको संविधानको निर्माणले नै देखियो। त्यस कारणले खुसी पनि छ कि यसो ल भयो, यत्र वर्षपछि एउटा अर्को संविधान पनि नेपालीहरूले बनाए। तर यो डेमोक्रेटिक फुल डेमोक्रेसी छैन, फुल डेमोक्रेटिक कन्स्टिट्युसन होइन, यो लिबरल डेमोक्रेटिक कन्स्टिट्युसन पनि होइन, इलेक्टोरल डेमोक्रेटिक पनि होइन यो है। यो एउटा एनोक्रेसी रहेछ, अहिले नयाँ शब्द एउटा आउँदैछ जसमा छास मिसिन्छ, केही तत्त्व लोकतन्त्रका पनि छन्, वाक स्वतन्त्रता पनि छ, त्यो एउटा लोकतान्त्रिक कुरो हो, प्रेस स्वतन्त्रता छ, त्यो पनि लोकतान्त्रिक कुरो हो। तर निर्वाचन प्रणाली कस्तो छ त भन्दाखेरि तपाईँले त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको छैन, इन्डियाको जस्तो छैन, ब्रिटेनको जस्तो छैन, अमेरिका जस्तो।
तपाईँले दुईटा भन्नु, एउटा यो आफैले बनाएको गौरव गर्नुपर्ने एउटा पार्ट त्यो भयो, दोस्रो पार्ट यसो हेर्दा इन प्रिन्सिपल सिद्धान्तमा अडेर हेर्दाखेरि कुनै पार्टीले पनि मेरो भनेर दाबी गर्ने प्रकृतिको नहुने अनि त्यो खतरामा पर्दैन त्यस्तो कन्स्टिट्युसन।
अनि त्यो त त्यो छ किन भन्नुहोस् न, तपाईँले कोसँग कम्प्रोमाइज गर्नुभयो भनेदेखि माओवादीहरूसँग कम्प्रोमाइज गर्नुभयो सिद्धान्तको क्वेसनमा पनि। तपाईँ त बिपीवादी हो आफूलाई भन्नुहुन्थ्यो नि, अब त्यो बिपीले स्थापना गरेको संसद के कस्तो थियो मानेको, बिपीले पनि मन्जुर गरेको, तर whole house of representative elected थियो कम्प्लिट, त्यो प्रतिनिधि सभा भन्ने लायकको प्रतिनिधि सभा थियो। यसलाई प्रतिनिधि सभा भन्ने लायक त्यो मजाक हुन्छ, किन जहाँ 110 जना त नोमिनेटेड छन् उही हाउसमा, इन्डियामा छ छैन। इन्डियामा अनइलेक्टेड एकैजनालाई पनि सरकार बनाउने र हटाउने अधिकार छैन, इभन अप्पर हाउसलाई छैन त्यो अधिकार है। मनमोहन सिंह, मैले पहिले पनि उदाहरण दिएँ, मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री भए, उनी इन्डाइरेक्टली इलेक्टेड थिए, अप्पर हाउसको मेम्बर थिए, तर बनाउने त उनलाई लोवर हाउस हो नि। उनले आफूले आफूलाई भोट दिन पाउँदैन थिए सरकारको विश्वास र अविश्वासकोमा, त्योलाई भन्छन् डेमोक्रेसी।
यो संविधान जारीसँगै हामी कुन प्रणालीमा प्रवेश गरौँ, संसदीय प्रणाली कि अथवा छ्यासमिस हो तपाईँले भनेको वर्णसँग
एउटा वर्णशङ्कर प्रणाली हो यो, क्लियर कट, या यसलाई एनोक्रेसी भने पनि हुन्छ, अब नयाँ शब्द छ यो अहिले त्यति प्रचलित भइसकेको रहेनछ।
एनोक्रेसी।
जस्तो हाइब्रिडिजम चाहिँ नि धेरै प्रचलित छ, जस्तो फ्रिडम हाउस डेमोक्रेसी इन्डेक्सहरूमा त्यो उल्लेख छ। अब यो एनोक्रेसी चाहिँ नि अहिले त्यति साह्रो छ, तर नयाँ वर्ड आएको छ यस्तै गज्याङ गुजुङ शासन छ, अलिकति प्रजातन्त्र पनि छ, अलिकति अप्रजातन्त्र मनोनयन पनि छ एउटै सदनमा। यो कहाँ छ यस्तो संविधान? इन्डियामा छ कि ब्रिटेनमा छ कि जापानमा छ कि कहीँ छैन नि यस्तो त। हामीहरू कहीँ यहीँ छ। किन तपाईँले देशै र यो मनोनयनको पक्षमा सारा छन्, एकमत थियो। अरू चिजमा बरु धर्मनिरपेक्षताकोमा पनि मान्छेको फरक थियो, तपाईँको अरू चिजमा पनि यो किन त एउटा भेस्टेड इन्ट्रेस्ट नेताहरूको कायम भइसक्यो। त्यो चाहे जुनसुकै ठुलो पार्टीको नेता हुन्, सानो पार्टीको नेता हुन्, यो मनोनयनवाद यो डेमोक्रेसीको प्रिन्सिपलभन्दा बाहिरको कुरो हो। तपाईँले इन्डाइरेक्ट इलेक्सन अप्पर हाउसको गर्नुहोस्, त्यो राम्रो कुरो हो, केही थिएन। त त्यस कारणले मैले यसलाई के भन्छु भने यो 2047 सालको संविधानभन्दा यो रियाक्सनरी छ, यो प्रतिगामी छ, पश्चगमनकारी छ। जनताको अधिकारको हिसाबले, जनताको मौलिक अधिकारमध्ये उसको मतदान दिएर आफ्नो प्रतिनिधिको द्वारा शासन गर्ने उसको अधिकार हो, त्यो अधिकार तपाईँले दिनु भएन।
त यत्रो फेरि यत्रो ठुलो उपलब्धि भनेर जो दाबी गरेको अवस्था छ नि त नेतृत्व पङ्क्तिले, त यो त तपाईँले त खतरामा पर्ने कुरा गर्नुभयो नि त, किनभने पश्चगामी भनेपछि त यो त केही पनि भएन।
किन त्यसको लागि स्ट्रगल गर्नुपर्छ। त्यसको लागि फेरि यो भाला लिएर मान्छे मार्दै हिँड्ने होइन, आगो लगाउने होइन। तपाईँ पब्लिक ओपिनियन क्रिएट गर्नुहोस्। आज 90% तपाईँको कुरोभन्दा बेग्लै राय दियो त विरोध गर्दाखेरि पनि त तपाईँले मेरो कुरोको पक्षमा अहिले पब्लिक ओपिनियन रहेनछ नेपालमा। मैले त्यसको फेभरमा पब्लिक ओपिनियन बनाउनुपर्छ। हेर, जबसम्म हाम्रो देशमा इलेक्टेड जनताद्वारा प्रत्यक्ष निर्वाचित सरकार हुँदैन, चाहे त्यो पार्लियामेन्ट निर्वाचित होस्, चाहे राष्ट्रपति होस्, चाहे प्राइम मिनिस्टर, केही पनि नाम दिनुहोस्, तबसम्म यो देशमा स्थिरता आउँदैन। यो अहिले 2 वर्ष स्थिरतामा तपाईँ जानुभयो जम्मा। यो संविधानले के गर्यो त भन्दाखेरि अर्को डेमोक्रेटिक अधिकार खोज्यो। तपाईँले 2 वर्षसम्म त जस्तै प्रधानमन्त्री आयो एकदम तपाईँले देख्नुभयो कि यो त बडा खतरनाक आएछ भनेर अविश्वासको प्रस्तावै गर्न पाउनुहुन्न। यो पनि डेमोक्रेसी हो। त किन आफैमाथि तपाईँलाई विश्वास छैन? त्यो किन यति अस्थिरता पीडित हुनुभयो तपाईँ कि अब तपाईँले जबरजस्ती एउटा नियम बनाइदिनु भयो जो कहीँको पार्लियामेन्ट्री डेमोक्रेसीमा छैन कि 2 वर्ष विश्वास नराख्न पाइने, यो छ।
म होमनाथ दाहाललाई उहाँले केही विषय इङ्गित गर्नुभयो। यो सिस्टम गज्याङगुजुङ प्रकृतिको भयो, राजनीति त आस्था, विचार, सिद्धान्त र कुनै न कुनै एउटा ट्र्याकमा जाने त्यस्तो कल्पनाशील त्यस्तो सिस्टम हो नि। तर यो जुन हामी लागू गर्ने प्रयत्न गर्दैछौँ, जो लागू गरिसक्यौँ, यसले स्थायित्व प्रदान गर्दैन र यो अलिकति अनडेमोक्रेटिक ढङ्गले हामी जान खोज्यौँ। 2 वर्षमा प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव ल्याउन सक्दैनौँ, यस्तो प्रश्न उहाँले उठाइदिनु भयो।
होइन, त्यसमा निश्चितै, किनभने यो सम्झौताको डकुमेन्ट हो है। कमलजीले भने जस्तै एउटा लामो लोकतान्त्रिक अभ्यास, प्रजातान्त्रिक अभ्यास गरेर त्यसमा सङ्घर्ष गरेर आएको एउटा शक्ति एउटा संसदीय व्यवस्थासँग नै त्यसको विरुद्धमा बन्दुक उठाएर चाहिँ बम हानेर त्यसलाई ध्वस्त पारेर आएको एउटा शक्ति, यी शक्तिका बिचको तपाईँको चाहिँ सम्झौताको यो डकुमेन्ट हो। त्यस कारणले चाहिँ कमलजीले भनेको कुराहरूमा उहाँ र म आज एउटा संयुक्त मलाई चाहिँ सुनाऊ। यो समानुपातिक निर्वाचन प्रणालीको बारेमा मैले पनि आफ्नो अलिक कडै रूपमा लेखेँ। उहाँले वर्णशङ्कर भनेर चाहिँ त्यसलाई नाउँ दिनुभयो, मलाई बडो चित्त बुझ्यो त्यो शब्दसँग, होइन। त्यस कारणले चाहिँ यो संविधानको अस्थिरताको कारक चाहिँ यही भित्र छ। त्यही तपाईँको चाहिँ के भने समानुपातिक निर्वाचन प्रणालीले तपाईँको यसलाई चाहिँ अस्थिरतामा लग्छ। र जहाँसम्म उहाँले कुराकानी गर्नुभयो यो चाहिँ प्रजातान्त्रिक चरित्रमाथिको जस्तो 2 वर्षसम्म प्रधानमन्त्रीलाई चाहिँ 2 वर्षको अवधिमा कुनै प्रधानमन्त्रीले एउटा चाहिँ के भने एउटा भनौँ न कुनै राष्ट्रघाती काम गर्यो, उसको बहुमत छ त्यहाँ भनेर भनेदेखि त्यस बेला जनताले टुलटुली हेरेर बसिराख्ने, जनप्रतिनिधि अरू पार्टीका मान्छेहरूले हेरेर बसिराख्ने, त्यो यो खतरा छ तपाईँको। यसरी तपाईँको पुरा सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने यो चाहिँ के भनेदेखि त्यसलाई त्यस दृष्टिकोणबाट यसलाई पुरा प्रजातान्त्रिक भन्न सकिँदैन। मैले अघि भने नि त्यस्ता विपरीत ध्रुवका शक्तिहरूका बिचको यो चाहिँ के भने सम्झौता हो।
हामी कुन सिस्टममा छौँ त अहिले यसो हेर्दा, जस्तो उहाँले एउटा इङ्गित गर्नुभयो,
हामी यो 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 तपाईँको चाहिँ के भने वर्णशङ्कर व्यवस्था छौँ भन्ने कुरो त म तपाईँलाई खालि एउटा शब्दमा मात्रै गर्छु।
प्लिज।
दुनियाँमा व्यवस्थापिका संसद के भने अबको तपाईँको हिजो तपाईँको 7-8 बजेबाट चाहिँ तपाईँ मुलुक चाहिँ कहाँबाट सञ्चालित भयो भन्नु होला भने व्यवस्थापिका संसद। कि तपाईँ संसद भन्नुहोस् कि व्यवस्थापिका भन्नुहोस्, पार्लियामेन्टका चाहिँ के भनेदेखि यसलाई ट्रान्सलेसन गर्न खोज्या न हो संसारमा चलेको त तीबाट तपाईँको नाउँबाटै तपाईँ के भनेदेखि यो वर्णशङ्करमा हामी छौँ, सम्झौताको यो चाहिँ डकुमेन्ट हो भनेर भन्ने कुरा। त्यस कारणले यी धेरै चुनौतीहरू छन् र यो अस्थिरता अहिले सबैको तपाईँको चाहिँ हरेक जो राजनीतिमा लाग्ने भन्नुहोस्, एउटा कुनै उद्योग व्यवसाय गरेर बस्ने भन्नुहोस्, एउटा सामान्य के अरे चाहिँ जनता भनेर भन्नुहोस्, किसान भन्नुहोस्, सबै यो राजनीतिक अस्थिरताबाट एउटा पीडा उनीहरूको धेरै ठुलो छ। त्यसलाई सम्भवतः ध्यानमा राखेर यी केही कुराहरू गरियो। तर चाहिँ के भने मुलुकलाई अस्थिरता लग्ने त सबभन्दा ठुलो हेर्नुहोस् यो चाहिँ समानुपातिक निर्वाचन प्रणाली। तपाईँलाई म एउटा सानो यस सन्दर्भमा चाहिँ उदाहरण दिउँ। जनमत सङ्ग्रहको बेलामा बीपी चाहिँ धनगढी जानुभयो। त्यहाँ चाहिँ के भनेदेखि बारलाई सम्बोधन गर्दाखेरि उहाँले के भन्नुभयो भने अब यो अहिले चाहिँ जुन अब यो भइरहेको जनमत सङ्ग्रह त त्यसमा चाहिँ अहिले दरबारमा बडो छलफल भइरहेछ अरे कि यो बहुदलले जित्यो भनेदेखि बीपी कोइरालालाई कुनै हालतमा पनि हामी सरकारमा आउन दिँदैनौँ र एउटा के अरे चाहिँ समानुपातिक निर्वाचन प्रणाली अपनाएर पनि हामी रोक्नेछौँ। त्यो यस्तो राष्ट्रघाती विचार राजाको दिमागमा कसले हाल्यो भनेर बोल्नुभयो। त्यहाँ जतिले बुझे। त्यसपछि म आएर अनि त्यहाँबाट चाहिँ हामी बसेको ठाउँमा आएर चिया खाँदाखेरि मैले भने, सानदाजु तपाईँ जे भनेर अहिले चाहिँ नेपाल फर्कनुभयो र अहिले जुन बाटोबाट तपाईँ हिँडिराख्नु भएको छ तपाईँको त्यो उसमा यो आज राजाको दिमागमा राष्ट्रघाती विचार भनेर भन्ने यो कहाँनिर चाहिँ यो फिट हुन्छ?
भनेर मैले त्यो सोद्धाखेरि अनि उहाँले यो समानुपातिक निर्वाचन प्रणालीको यसका दुष्परिणामहरू, यसको सबभन्दा राम्रो अहिले प्रयोग भएको भने के अरे जर्मनी है, त्यहाँ पनि अस्ति मात्रै पनि देखियो बिपीले आसँग अहिलेको मार्केलले चाहिँ अहिले युरोपको सबभन्दा टप लिडरको रूपमा छन्, तर उनीहरूलाई पनि सरकार गठन गर्नलाई। इजरायलमा तपाईँको संविधानले तोकिसकेको छ यति दिनभित्रमा सरकार गठन हुनुपर्छ भनेर, त्यहाँ पनि तपाईँको एउटा पार्टीको बहुमत नभएको हुनाले इजरायलमा पनि अस्ति चाहिँ त्यो ठुलो सङ्कट गर्नु पर्यो। र बिपीको त्यस बेलाको चाहिँ सबभन्दा ठुलो चिन्ता उहाँको के थियो भनेदेखि यो नेपाललाई अस्थिरतामा लग्न चाहने शक्तिहरूको लागि यो निर्वाचन प्रणाली सबभन्दा उपयुक्त प्रणाली हो। किनभने सत्तामा गएको एउटा पार्टीलाई उचालेर चाहिँ त्यो सरकार गिराइदियो अनि फेरि अर्को आउँछ, अर्कोलाई गरिदियो। त्यस कारणले चाहिँ यो सरकारभित्र सिस्टमभित्रै प्रवेश गरेर विदेशीहरूले खेल्न पाउँछन्। त्यस कारणले यो त कुनै हालतमा पनि यो समानुपातिक निर्वाचन प्रणाली हुँदैन भनेर भन्नुभएको थियो है। अब यो कुराहरू नेताहरूलाई सचेत नगराएको होइन, तर चाहिँ अहिले कमलजीले भने जस्तै अनेक कुराहरूले गर्दाखेरि बाहिर देखाउँदाखेरि त तपाईँको एउटा बडो ठुलो सैद्धान्तिक आधार देखाइन्छ होइन, यो त सबैलाई चाहिँ के भने त्यस्ता वर्ग क्षेत्र छन् जहाँ के भने उनीहरू प्रतिस्पर्धा गर्न आउन सक्दैनन्, त्यस कारणले तिनीहरूलाई पनि राष्ट्रिय मूलधारमा लिएर आउनु पर्यो, के अरे चाहिँ व्यवस्थाभित्र ल्याउनु पर्यो भनेर भन्ने एउटा तर्क दिइन्छ। तर व्यवहारमा यसको अहिले नै बडो कुरूप रूपमा यो प्रयोग भएको छ। त्यस कारणले यसको सबभन्दा ठुलो खतरा मैले देखेको चाहिँ भोलिको दिनमा यो समानुपातिक निर्वाचन प्रणाली।
यो नेतृत्वको के त्यो बाध्यताको जुन पक्ष छ नि, यो आन्तरिक छ कि बाह्य छ अथवा कुनै अरू त्यस्तो पार्ट छ जसका कारण यो गर्न अथवा इनर साइडबाटै उहाँहरूलाई लागेको हुनसक्छ?
मलाई यसमा चाहिँ तपाईँको शब्दको ठ्याक्कै जवाफ दिने हो भने मलाई लाग्छ यो आन्तरिकै कारण हो यसमा। मलाई चाहिँ भन्नुहुन्छ भनेदेखि है, किनभनेदेखि यो यहाँको जस्तो किसिमको हाम्रो विविधतालाई सम्बोधन गर्न सकिन्थ्यो नि। राष्ट्रिय सभालाई चाहिँ बढीभन्दा बढी चाहिँ के भनेदेखि यो चाहिँ जनजातिहरूलाई प्रतिनिधित्व गराउने, कमजोर वर्गहरूलाई प्रतिनिधित्व गराउने त्यसको व्यवस्था गर्न सकिन्थ्यो र तल्लो सदनलाई चाहिँ प्रत्यक्ष निर्वाचनबाट चाहिँ लिएर जान सकिन्थ्यो, अर्को ठाउँ थियो।
अर्को ढङ्गले सोच्न सक्ने अवस्था ठाउँ थियो, छँदै थियो।
तर त्यो नगरेर दुईटै सदनमा चाहिँ यो चाहिँ वर्णसङ्कर गरिएको छ। त्यस कारणले त्यो वर्णसङ्करको चाहिँ परिणाम हामीले भोलिको दिनमा निकै भोग्नुपर्छ र फेरि पनि प्रश्न आउँछ त्यसमा नेतृत्व नि। यदि नेतृत्व अलिकति कल्पनाशील भयो, नेतृत्वमा अलिकति दूरदृष्टि रह्यो भने हाम्रो यात्रा राम्रो पनि होला। अब एकदम सैद्धान्तिक रूपमा भन्नु छ भने
नेतृत्वको दूरदृष्टिको कुरा गर्दा ठट्टा गरे जस्तो हुन्छ फेरि बारम्बार।
अब मैले अघि नै भने नि, ठट्टा भए पनि व्यङ्ग्य भए पनि हामीले भोग्नु परे त त्यही नै छ। अहिले रातारात चाहिँ तपाईँको के भनेदेखि अर्को नेतृत्व आउला, यो अभ्यास भएर स्थिरता भएर यो लोकतान्त्रिक अभ्यासमा हामी गयौँ भनेदेखि निश्चित रूपमा चाहिँ के भनेदेखि अहिले पढे लेखेका यति धेरै मानिसहरू छन्, संसार देखेर आएका छन्, अहिले बाहिर गएका मान्छेहरू पनि, एउटा निरक्षर मान्छेले पनि एउटा नयाँ अनुभव लिएर आएको छ, विकास कसरी हुँदो रहेछ भन्ने कुरा हाम्रो लागि त्यो एउटा सकारात्मक पक्ष पनि छ र हाम्रो छिमेकीहरूको अनुभव हेरेर पनि हामी लिन सक्छौँ। तर अहिलेको अवस्थामा धेरै हामी चाहिँ यो कल्पना गर्न सक्दैनौँ कि यहाँ चाहिँ एकदम नयाँ नेतृत्व आएर चाहिँ, त्यस कारणले यही नेतृत्व बढी जिम्मेवारी हुनु पर्यो। यही नेतृत्वमा रहेका पार्टीलाई सबभन्दा ठुलो त के भनेदेखि अहिले देखेको मैले पार्टीलाई बढी प्रजातान्त्रिक गर्नु पर्यो। पार्टीका भित्रका जति पनि सङ्गठनहरू छन्, संस्थाहरू छन्, तिनका काम गर्ने तौर तरिकाहरू छन्, त्यसलाई बढीभन्दा बढी विधि सम्मत बनायो भने मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ।
नेताहरू नै सुध्रनु पर्ने यहाँले सङ्केत गर्नुभयो।
निश्चित।
म कमल कोइराला, जुन समस्याहरू छन्, अपेक्षाहरू छन् आम मानिसका, अनेक नेताहरूले आश्वासनको पोका पनि बाँडेका छन्, यो संविधान जारीसँगै तपाईँ राजनीतिक स्थिरता र त्यो अपेक्षा पुरा हुने सम्भावना देख्नुहुन्छ कि अथवा मुलुकले फेरि अर्को कोर्स लिने सम्भावना देख्नुहुन्छ? यो विश्लेषण मैले तपाईँबाट विश्लेषणको अपेक्षा गरेँ।
एउटा
तपाईँलाई मैले अघि नै भने तपाईँ एमालेको नेताको रूपमा मैले यहाँ प्रस्तुत गरिरहेको छैन, प्लिज।
पहिलो कुरो त के छ भनेदेखि अस्थिरता हामीहरूको सिस्टममा यो यसैको निरन्तरता हो। अन्तरिम संविधानमा जुन गिरिजाप्रसाद कोइरालाले एउटा नराम्रो कुरो सुरु गर्नुभयो, प्योरली मनोनीत थियो त्यो। सिद्धान्तिक रूपले हेर्ने हो भनेदेखि किन पुरानो संविधान पुरानो विधानसभाका मान्छेहरू पनि थिए त्यसमा, प्रतिनिधि सभाका पनि, तर उहाँले सुजातालाई पनि मनोनीत गर्नुभयो, अमरेश कुमारलाई पनि मनोनीत गरिदिनु भयो, लेकिन कतिलाई मनोनीत गर्नुभयो है। टेक्निकली ती सबै मनोनीत थिए कानुनी रूपले। र यो अधिकार कहाँबाट आयो? राजालाई पनि नभएको अधिकार, राजाले पनि त यो निर्दलीय व्यवस्थामा त अप्रत्यक्ष चुनाव गराउँथ्यो नि, महेन्द्रले पनि गराउँथ्यो, वीरेनले पनि गराउँथ्यो। प्योरली नोमिनेटेड त भारदारी मात्रै थियो राणाशाहीको बेलामा, त्यो पनि गराउँथ्यो। त 63 सालमा यस्तो देशमा मान्छेले एउटा यस्तो किसिमको पद्धति आयो कि एउटा संसद छ जो प्योरली नोमिनेटेड छ, टेक्निकल्ली, कानुनी रूपले, संवैधानिक रूपले। त्यो कुनै पनि संविधानको सिद्धान्त, कुनै पनि कानुनको सिद्धान्तले, त्यो कुनै पनि लोकतन्त्रको सिद्धान्तले मिल्ने कुरो थिएन। त्यो मान्छेले के सोचे भने अब माओवादी आएको छन्, उनीहरूलाई ल्याउनु छ, शान्ति गराउनु छ, या दुनियाँभरको कुरो आएर त्यो कुरो मान्छे अलमलमा थिए। कुनै प्रकारले माओवादी आइदियो हुन्थ्यो, दिन रात त्रास भए। त्यो अन्तरिम संविधान कसको बेला, त्यो बहुत त्रसित बेलामा आयो। त्यो अन्तरिम संविधानले फेरि यस्तो संविधान बनायो, त्यो नोमिनेटेड संविधान के अरे अन्तरिम संविधान सभाले कि आगामी संविधान पनि मनोनयनवादी हुने भयो। त्यसले पनि के बनायो भने मात्रा मात्रै कम भएको छ, तर सिद्धान्त उही छ।
एउटा नेताको गल्तीले त्यसपछि गल्तीमाथि महागल्ती हुँदै गयो होइन, त्यसलाई नै प्रश्रय पायो।
केही नेताहरू पनि होलान् पृष्ठभूमिमा, म एउटा मात्रै पनि भन्दिनँ, तर ऐतिहासिक रूपले हेर्दाखेरि त त्यही नै हो है। त अहिले पनि के छ भने अब लिनुहोस् कि त्यो तराईको अशान्ति होइन, मैले ठिक छ, सङ्घीयताको स्केन यस मानेमा थियो कि एउटा विकेन्द्रीकरण होस् शक्तिको, डेभोल्युसन अफ पावर होस्। जस्तो अब कर्णाली छ, कर्णालीको विकास कसरी हुन्छ भन्दा त्यहाँको मान्छेले बोल्न, त्यहाँको मान्छेले निर्णय गर्न पायो भने बढी राम्रो। तर तपाईँले के गरिदिनु भयो, जातीयतामा लगिदिनु भयो। र मधेसमा तपाईँले एउटा जातिलाई
त्यो कसले गरे, त्यो जातीयतामा लैजाने काम कसले गरे?
यहाँको नेताहरू प्लस हामीहरूको अर्को विदेशीहरू, त्यसमा कसको लगानी भएको छ हेर्नुहोस् न। तपाईँलाई स्मरण गरौँ, म 5 जेठमा होइन 69 सालमा वीरगन्जमा एसटी मेहताले नेपाली कङ्ग्रेसको मान्छे अरविन्द सिंह कस कसलाई बोलाएर भन्यो नि, मधेसमा आगो बाल्नुहोस्। को रहेछ त नेता भित्री? होइन, भित्री नेता त अरू पनि रहेछन्, विदेशी पनि रहेछन् नि। त नेपालमा त त्यो वीरगन्जमा भएर हामीले थाहा पायौँ, त्यो दिल्लीमा गएकोदेखि त हो कि होइन भन्नेमा पर्छ। वीरगन्जमा भयो, नेपाली कङ्ग्रेस र एमालेका पनि युवाहरू पऱ्यो त्यसमा, उनीहरूले आफ्नो आफ्नो पार्टीमा इमान्दारीपूर्वक भयो, हामीले यस्तो पो भन्छ त, यो त आगो बाल्नुहोस् भन्छ, आँधी उठाउनुहोस्, तुफान उठाउनुहोस् भन्यो, र 3 वर्षपछि तुफान उठ्यो, आँधी उठ्यो। यसको बाहकमा पनि को छन्? अमरेश कुमार सिंहको भाषण छ, पहाडेलाई खेद। त्यो कुरा त स्पष्ट छ, यसमा केवल नेपालीहरूको मात्रै भूमिका छैन। यो जो अहिले सङ्घीयता आयो नेपालमा, त्यसमा केवल नेपालीहरूको भूमिका छैन, अरू डिजाइनहरूको अन्तर्गत पनि आयो।
यो सङ्घीयताका बारेमै तपाईँले औचित्य उठाउन, यो यसको औचित्यतामाथि प्रश्न उठाउन खोज्नु भयो कि के?
होइन होइन, औचित्यतामाथि के छ भने शक्तिको विकेन्द्रीकरण हुनुपर्छ, उत्तर दक्षिण नै प्रान्त भएको भए सबभन्दा राम्रो। किन तपाईँले त्यो डेमोक्रेटिक अभ्यास कहिले हुन दिनु भएन नि। जस्तो वीरेनले 5वटा विकास क्षेत्र भनेर त चुनाव त गराएन उसले, अञ्चल पञ्चायतहरूलाई पनि प्रत्यक्ष चुनाव त दिएन उसले, पछि राष्ट्रिय पञ्चायतलाई बरु दियो है। त्यो पनि अहिलेको भन्दा त कमसेकम उसको त 20% मात्रै नोमिनेसन थियो नि। अहिलेको हामीहरूको छोटे राजाहरूले त के छ भने एकदम कति प्रतिशत हो कति प्रतिशत हो मनोनयन गर्नुहुन्छ, नभए अलिकति फाल्तु भयो भने पकेट मनीको निम्ति पनि जो गरिदिनुहुन्छ। कि जानेको बुझेको देखेको कुरो छ है। हामीहरूले पहाडे मधेसीको अनुपात कम भयो भन्नुहुन्छ, 3जना पहाडेलाई तपाईँले बनाइदिनुहुन्छ। मधेसी पार्टीको पनि कुनै गतिलो त छैन
त यो विकास भएको घटनाक्रमले तपाईँ राजनीतिक स्थिरता र स्थायित्वमाथि प्रश्नवाचक चिन्ह, प्रश्नको रूपमा खडा हुँदै गएको छ तपाईँको दृष्टि।
छ। र किनभनेदेखि यो विदेशीहरूलाई पनि त अस्थिरताले फाइदा छ नि। आखिर नेपाल 2052 सालमा माओवादीले हतियार उठाए, आश्रय कसले दियो त? हाम्रो दक्षिणी छिमेकीले होइन। बाबुरामजी कहाँ थिए, प्रचण्डजी कहाँ थिए, महराजी कहाँ थिए, सबै त उतै थिए। र एनएन झा भन्ने यहाँ काठमाडौँमा पनि बसेको गएको कूटनीतिज्ञ हुन् नि, उनले स्पष्ट शब्दमा भने कि माओवादीले हामीहरूले हेल्प गरेर गल्ती गऱ्यौँ र मलाई त्यसको निम्ति अफसोस छ। एनएन झा भनेको अहिलेको रुलिङ पार्टीका मान्छे हुन्, विदेश विभागका मान्छे हुन् है। त कि वास्तविकता त त्यो हो नि कि तपाईँले माओवादीलाई मद्दत गर्नुभयो, आश्रय त खुलेआम दिनुभयो, त टेरोरिजम।
त त्यत्रो एउटा महान डेमोक्रेटिक मुलुकले त्यो विचार नमिल्ने त्यो तागतलाई किन त्यत्रो त्यो प्रोटेक्ट गर्यो होला र त्यसको पछाडिको मकसद के हुन सक्छ? तपाईँ विश्लेषण सुनौ न, त्यसपछि म होमनाथ दाहालजी कहाँ जान्छु, प्लिज।
त सुन्नुहोस् न, डिजाइन बेग्लै थियो। डिजाइन त अब हामीले देख्यौँ नि कि इन्दिरा गान्धीको पालामा मिसन आरएनडब्लूमा त आरके यादवले प्रश्न भन्यो नि कि यो त यसको संस्थापक छन् त्यो रको, उसको मुखबाटै उसले के सुन्यो भनेदेखि इन्दिरा गान्धीको प्लान तराईलाई डिसइन्टिग्रेट गर्ने छ, तर केही कारणवश त्यो कोल्ड स्टोरेजमा पर्यो। अब बेला बेलामा त्यो जान्छ, तर 2170मा हामी फेरि नेपाल डिसइन्टिग्रेट गर्दैन, प्रयत्न गरिराखेको छ। त्यसले गर्दाखेरि के छ, गच्याकगुचुक भइरहेछ है, त्यसको मूल्य पनि तिरिरहेछ नि इन्डियाले। र इन्डियामा पनि मान्छेहरूले भन्ने बुद्धि भएका मान्छेहरू छन् जसले भनिरहेछन्, हेर भारत आफ्नो छिमेकको दलदलमा खुट्टा गाडेर कहिले प्रगति उँभो लाग्न सक्दैन। बुद्धि भएका मान्छे त इन्डियामा पनि छन् नि, तर राजनीतिले चल्न दिँदैन। अब बिहारको चुनाव छ, यहाँ नेपालमा आगो बलिरहेछ है, यो चुनाव सकिँदै गएपछि अलिक मत्थर पनि हुँदै जाला, संविधान पनि आयो। किन म यसो सोचेँ मैले भने यो कति इम्याच्योरिटी इन्डियाले देखाएको थियो। सोमबार सुषमा स्वराजले प्रक्रियामा जानु राम्रो भनेर भन्ने, शुक्रबार विदेश सचिव आउने। किन एउटा टिमले भन्न सक्छ नि बिहारको एउटा एक प्रकारको होइन, नरेन्द्र मोदीले त नेपालमा यत्रो हाम्रो भारतीय मुल्कलाई तकलिफ हुँदाखेरि हेरेर बसिराखेको, उसले हत्ता नपत्ता एउटा तमासा खडा गरिदियो, ए ल तपाईँ विदेश सचिव बनाउनु, इन्डियाले हेर्नु है हामीहरूले तिमीहरूलाई साथ दिएकै छौँ। त यस्तो किसिमको परिस्थिति उचालेको पनि पहिले सुरुमा हो। मधेसी जनाधिकार फोरमको जन्म कहाँ भयो? उपेन्द्र यादव कम्युनिस्ट थिएनन्, माओवादी थिए नि त। सुरेश आलेला उसलाई सुपुर्द गरिदियो मातृका यादवलाई, उपेन्द्र यादवलाई छोडेर मधेसी जनअधिकार फोरम गठन गरायो। क्लियर छ यो। त्यस कारण यसको सुरुदेखि अहिलेसम्म पनि त्यो छ, किन उनीहरूलाई आफ्नो त यो इन्डियाको ठुलो गल्ती हो।
म होमनाथ दाहाल, यो उहाँले मधेस आन्दोलनको कुरा प्रसङ्ग उठाउनुभयो। यो मधेसमा अहिले जो संविधान जारीसँगै असन्तुष्टि तीव्र छ, लगभग हुनसक्छ 48 जना जतिको यस क्रममा यो मस्यौदा जारी भएपछि देहान्त भएको छ र अशान्त छ। यता सहरी क्षेत्र, राजधानी लगायत पहाडी क्षेत्रमा दीपावलीको प्रसङ्ग, तर मधेसमा त्यस्तो देखिएन। यसलाई कसरी हेर्नुपर्छ?
होइन, अब यो के अरे चाहिँ संविधान बनाउने क्रममै असन्तुष्टिहरू यहीँ देखिएको थियो होइन। त्यसमा के भनेदेखि मलाई के लाग्छ भनेदेखि हाम्रो नेतृत्व तहले अहिले त्यो दूरदृष्टि देखाउन सकेन। मेरो चाहिँ सबभन्दा यसमा देखिया र अहिलेको वास्तविकता बडो विरोधाभासपूर्ण मजाक नै भन्नुहोस्।
त्यो नेतृत्व तह भनेको को सेन्ट्रल नेतृत्व कि अथवा लोकल?
सेन्ट्रल नेतृत्व किनभनेदेखि तपाईँको अहिले जो तराईको आन्दोलनका नायक भएर चाहिँ हिँडिरहेका छन्, गएको चुनावमा त जनताले सबैलाई एक एक गरेर चाहिँ के भनेदेखि पराजित गराएका हुन् नि त। तिमी अयोग्य छौ, असक्षम छौ हाम्रो नेतृत्व लिनको लागि भनेर चाहिँ तिनीहरू चाहिँ हराइएका मान्छेहरू हुन् नि। आज तिनै हराइएका मान्छेहरू ती जनताको चाहिँ प्रतिनिधि हुँ भनेर त्यहाँ चाहिँ हिँडिरहेका छन्। मैले हाम्रो नेतृत्व जो संविधान बनाउँदाखेरि या अहिले पार्टीका चाहिँ जो शीर्षस्थ नेताहरू हुन्छ उहाँको अलिकति दूरदृष्टिको अभाव भएको मलाई के लाग्छ भन्नु होला भनेदेखि यो प्रश्नहरू जब उठ्यो है, अब म धेरै लामो चाहिँ अहिले कमलजीले भनेका कुराहरू म ती आफ्ना कुरा ठाउँमा सत्य छन्, म त्यतातिर जान चाहन्न। तर तपाईँको के भनेदेखि जे जे कारणले गर्दाखेरि पनि तपाईँ एउटा उसमा त फँसिसक्नु भएको थियो होइन, त्यसबाट तपाईँको बुद्धिमानी हुन्छ निकाल्न। त्यस कारणले यो संविधान सभालाई यसरी यति हतार गरेर यिनीहरू कराउँदै गर्छन्, हामी चाहिँ के भने संविधान गर्छौँ, यो चाहिँ के भनेदेखि 2 गते 3 गते भदौको चाहिँ मसान्तसम्ममा संविधान जारी नभए यो चाहिँ आकाशै खस्छ र पृथ्वी नै चाहिँ पल्टन्छ जस्तो गरेर जसरी नेतृत्व अगाडि बढ्यो। त मलाई के लाग्छ भनेदेखि यदि हाम्रा ती महान नेताहरू यति बेला बीपी कोइराला अरू नेताहरू हुनुभएको भए यो समस्या जहाँ उठेको छ ती गएर उहाँ छलफल गर्नुहुन्थ्यो होला। म एउटा सानो उदाहरण दिउँ, तपाईँको 15 सालको चुनावमा पनि यो अलिअलि त उठेको थियो होइन, तराई काङ्ग्रेस भनेर वेदानन्द जानजी एकदम शीतले चाहिँ पुरी गरेर हिँड्नुभएको थियो। बीपीले के गर्नुभयो भने सिरामै गएर बसेर त्यहाँ चाहिँ सम्पूर्ण उनीहरूको कुरा सुनेर त्यसपछि त्यहाँका मधेसका साथीहरूलाई पनि दिनुभयो, एउटा पहाडियालाई पनि दिनुभयो टिकट, दुई सबै चुनाव जितेर आए। लिम्बुवानमा त्यही प्रश्न उठेको थियो, चाहिँ के भने लिम्बुवानको चाहिँ प्रश्न त्यति बेरै उठेको थियो, त्यहाँ पनि उहाँ जानुभयो र त्यहाँ लिम्बूलाई पनि टिकट दिनुभयो, त्यहाँ चाहिँ के भनेदेखि पहाडी बाहुनलाई पनि टिकट दिनुभयो। त्यसपछि पछि तपाईँले सरकारमा हेर्नुहुन्छ भने त्यो सबैको प्रतिनिधित्व भयो। कसैले त्यस बेला कसैले यो प्रश्नै उठाएको थिएन है, सबै यो उसमा चाहिँ त्यो हेर्नुहुन्छ भने
त यो जातीय र क्षेत्रीय भावना चाहिँ हाम्रो पुरानै रोग रहेछ भनौँ न।
त्यस कारणले यो होइन। अब यो त तपाईँको के भनेदेखि तपाईँले लोकतन्त्र दिइसकेपछि हरेकले चाहन्छ नि मेरो भाषा, मेरो संस्कृति, मेरो पहिचान होस् भनेर भन्ने, त्यो त स्वाभाविक कुरा छ तपाईँको यति धेरै विविधता भएको मुलुकमा। तर मेरो भनाइ चाहिँ के थियो भन्नु होला भने अहिले अब तपाईँले जो सामना गर्नु परेको छ त यो चाहिँ के भने त्यहाँ गएर नेताहरूको चाहिँ अग्रसरतामा यो समस्या समाधान गरिदिया भए त्यसको एउटा स्थिति हुन्थ्यो। अब कता कता यो आन्दोलनको भरमा तपाईँले भोलि चाहिँ के भने सम्झौता गर्दै जानु पर्यो भयो भने अर्को मनोविज्ञानले चाहिँ काम गर्छ। र यी सबै कुराहरू गर्दाखेरि हामीले चाहिँ के भने हाम्रो भू राजनीतिलाई जहिले पनि तपाईँले चाहिँ यदि दिमागमा राख्नु भएन, खास गरेर नेतृत्व तहमा बसेकाले भने हेर्नुहोस् हामी चाहिँ शक्तिशाली भएदेखि तपाईँको अर्को कुरो थियो होला, तर हामी कमजोर भएको हुनाले है म तपाईँलाई एउटा चाहिँ उदाहरण दिएँ यो सन्दर्भमा। तपाईँ हामी कुन कुन उसमा चाहिँ जोनमा छौँ, कुन उसमा चाहिँ भू राजनीतिमा छौँ भनेर भन्ने कुरा। अहिले भर्खरै चाहिँ श्रीलङ्कामा चाहिँ संसदको चुनाव भयो, प्रधानमन्त्रीको चुनाव। त्यहाँको चुनावमा चाहिँ त्यहाँको मिडियाले के लेखेछ भनेदेखि यो चाहिँ चिनको पराजय, अमेरिका र चाहिँ इन्डियाको विजय भनेर त्यहाँ व्यापक
यो एसियन ट्रेनै लगभग त्यस्तै त्यस्तै छ है मिडियाहरू पनि।
लेखेपछि चाइनाले चाहिँ चिनिया परराष्ट्र मन्त्रालयले के अरे प्रेस विज्ञप्ति जारी गरेर वार्निङ गर्यो, हाम्रो जो चाहिँ त्यहाँ के भनेदेखि हामीले जो सहयोग गरिरहेको छौँ हामीलाई यसरी माइनस गर्ने काम नगर भनेर भन्यो। भनेपछि तपाईँ चिन र चाहिँ श्रीलङ्काको दूरीलाई हेर्नुहोस्, अब तपाईँको नेपाल हामी कहाँ कुन ठाउँमा बसेका छौँ, हामीले चाहिँ तपाईँको हाम्रो कुन स्थितिमा, तपाईँले त्यसैले हरेक कुराहरू चाहिँ कुनै पनि कदम चाल्दाखेरि तपाईँले यी कुराहरूलाई ध्यानमा राखेर है संविधान निश्चित रूपमा तपाईँको के भनेदेखि जनताका धेरै अधिकार दिएर आएको संविधान छ। अहिले संवैधानिक नेपालको इतिहासलाई चाहिँ व्याख्या गर्दै जाने भने यो सबभन्दा बढ्ता जनताको पक्षमा लेखिएको संविधान पनि छ। तर तपाईँको चाहिँ के भने प्रश्न त उठ्यो नि,
त अब कार्यान्वयन कसरी गर्ने त? जस्तो मधेसको जुन मुद्दा छ, मधेस केन्द्रित दलहरूले जुन मुद्दा उठान गरिरहेछन् त्यहाँ रुलिङ पार्टीका नेतृत्वको त्यहाँ पहुँच छैन, त्यहाँ सिधै पिपुल अर्थात् भन्नुहोस् त्यहाँ जो आन्दोलनरत पक्ष छ रुलिङ पार्टीका भए पनि त्यो बाहिर निस्केको अवस्था छैन, सुरक्षा निकाय र ऊ बीच भिडन्त छ।
होइन? त्यहाँ तपाईँको के छ भन्नु होला भनेदेखि अहिलेको संसदको यथार्थ हेर्नुहोस् न, तराईबाट पनि नम्बर 1मा चाहिँ नेपाली कङ्ग्रेसका र नम्बर 2मा एमालेका मान्छेहरू चुनाव जितेर आएका छन्। मधेसवादी भनेर अहिले आफूलाई जो भनेका छन् तिनीहरूको के अवस्था छ तपाईँको? जम्मा के अरे चाहिँ 10-12 जना मान्छे चाहिँ जम्मा प्रत्यक्ष निर्वाचित भएर आएका छन् समग्रमा, होइन? त्यस कारणले अब यसमा के भनेदेखि नेताहरू जानु पर्यो, जनकपुर जानु पर्यो, वीरगञ्ज जानु पर्यो, तपाईँको राजविराज जानु पर्यो, नेपालगञ्ज जानु पर्यो र ती जनतालाई त्यहाँका आफ्ना कार्यकर्ताहरूलाई भन्नु पर्यो कि हामीले जनताको पक्षमा, यो मधेसको पक्षमा, जनजातिको पक्षमा, महिलाको पक्षमा, पछाडि परेको वर्गको पक्षमा, थारूको पक्षमा हामीले चाहिँ यो संविधान बनाएका छौँ, त्यस कारणले यी अधिकारहरू छन् भनेर तिनलाई चाहिँ सम्झाउने काम त अब आफ्ना सङ्गठन प्रयोग गरेर चाहिँ यो जनताको उसमा चाहिँ जानु पर्यो। र तिमीहरूलाई अहिले चाहिँ जो भ्रम सिर्जना गराएको छ, जसलाई तिमीहरूले हिजो पराजित गराएको थियौ, त्यो पराजित गरेका शक्तिहरू तिमीहरूलाई त्यो चुनावको बदला लिनको लागि अहिले तिमीलाई चाहिँ एउटा चाहिँ भ्रम सिर्जना गरेर आइरहेको छ। वास्तविक कुरा त यो छ भनेर चाहिँ अब यो संविधान लिएर चाहिँ संयुक्त रूपमा यो तिनै दलका नेताहरू चाहिँ किन तराईमा गएर किन चाहिँ आमसभा नगर्ने, ल्याउनु पर्यो, उनीहरूसँग कुराकानी गर्नु पर्यो।
धारणामा परिवर्तन ल्याउने, मुभमेन्टलाई मिनिमाइज गर्ने। अब एउटा बताइदिनुहोस् त, त्यो जो संविधान जसरी जारी भयो नि, भोलि सम्झौता गर्नुपर्ने अवस्था आउला कि अथवा त्यो आयो भने के गर्ने र के गर्ने त, यसको समाधान चाहिँ के गर्ने?
होइन, संविधान भनेकै तपाईँको संसारभरको संविधान हेर्नुभयो भनेदेखि तपाईँको संविधान भनेकै के भनेदेखि तपाईँले त्यो यो सम्झौताको हो र सधैँभरि यसमा परिवर्तनका सम्भावनाहरू रहन्छ। एउटा कुरा चाहिँ तपाईँको के भने अब यो धेरै लामो हुन्छ, त्यता नजाउँ। जस्तो 46 सालको 47 सालको संविधान सबभन्दा प्रजातान्त्रिक संविधान आएको थियो नि, तर त्यसमा केही प्रश्नहरू उठ्दाखेरि हामीले एउटा त राजनीतिक अस्थिरतामा गयौँ हाम्रो आफ्नै कमजोरीले गर्दाखेरि, अर्को राजा थियो होइन, उसलाई त्यो मन परिरहेको थिएन, उसले एउटा चेपमा बाध्यतामा चाहिँ दिनु परिरहेको थियो उसलाई, त्यसले गर्दाखेरि। तर त्यहाँ उठेका प्रश्नहरूलाई बिस्तारै संशोधन गर्दै जस्तो चाहिँ के भने विकेन्द्रीकरणलाई आज नेपाल जस्तो एउटा सानो मुलुक केन्द्रीकृत रूपमा बसेको मुलुकलाई हामीले चाहिँ गाउँलाई अधिकार सम्पन्न दिने विकेन्द्रीकरणको जति बेला हामीले ऐन बनायौँ, छलफल भयो, अब त्यतातिर नजाउँ, म आफै पनि कुनै उसमा हैसियतमा त्यसमा सहभागी थिएँ, त त्यस बेलामा त्यो गरेको भए या अर्को तपाईँको एउटा चाहिँ म तपाईँलाई चाहिँ उदाहरण दिउँ, यो चाहिँ के भने राजविराज नगरपालिका र काठमाडौँको नगरपालिकाले के भने राष्ट्रिय भाषा ठिक छ त्यो, तर हामी चाहिँ के भनेदेखि नेपालीलाई प्रयोग गर्छौँ, तर वैकल्पिक भाषामा हामीले चाहिँ के भने मैथिली प्रयोग गर्छौँ पाउनुपर्छ भनेर चाहिँ राजविराजले भन्यो। यहाँ चाहिँ काठमाडौँले के भन्यो भने हामी नेवारी प्रयोग, के बिग्रिएको थियो तपाईँलाई त्यो गर्न दिएको भए? यहाँ चाहिँ के भने बडो राष्ट्रवादीको लगाएर एक थरी मान्छेहरू चाहिँ गए, त्यसको चाहिँ परिणाम तपाईँले अहिले त्योभन्दा धेरै दिनु परेको छ। त्यसै कारणले तपाईँको नेतृत्व भने त्यति दूरदृष्टि हुनुपर्ने रहेछ। नेतृत्वमा त्यति आफ्नो दलको भन्दा माथि राष्ट्र भनेर चाहिँ के भनेदेखि त्यो किसिमको दृष्टिकोण राख्ने, त्यो सोचाइ गर्ने, त्यो व्यवहारमा उतार्ने नेतृत्व भयो भने यो संविधान भने त संशोधन हुन्छ, त्यसमा कुनै अन्यथा हुँदैन। यही संविधान तपाईँको चाहिँ भोलि एक महिनापछि संशोधन भयो भने पनि यो कुनै अनहोनी कुरा, संसारमा कहीँ नभएको कुरा हुने छैन। तपाईँको यस्ता भएका छन्। यो भारतकै संविधान भन्नुहुन्छ भने कति संशोधन भयो।
ट्याक्फुल्ली ट्याकल गर्ने।
यसको चाहिँ संविधान प्रयोग गर्ने नेतृत्व भन्नुहोस्, त्यसको बौद्धिक वर्ग भनेर भन्नुहोस्, त्यो कस्तो किसिमको हुन्छ त्यसमा निर्भर रहने कुरा। चुनौती त तपाईँको थुप्रो छन्, त्यो चुनौतीलाई चाहिँ सामना गर्नको लागि खालि हामीले के भने यही संविधानको परिधिभित्र अब जे जति चाहिँ प्रश्नहरू उठ्छन् त्यसलाई चाहिँ के भनेदेखि यसैको परिधिभित्र यसैमा रहेर चाहिँ हामीले सामना गर्ने, समाधान गर्ने उपाय जान्नुपर्छ।
म कमल कोइराला, यो कार्यान्वयनको पार्ट नै जुन सिस्टम हामी प्रारम्भ गरिरहेछौँ, यो कार्यान्वयन र स्थिरता आगामी दिनको यसको बारेमा तपाईँ बताइदिनुहोस्, तपाईँको धारणा सुनौँ।
एउटा त के छ भनेदेखि एउटा कुरो, एक दुईवटा कुरो चाहिँ त्यहाँको जनताले स्वीकार गरिसकेका छन्, मानेका छन्, त्यसले कसैले खोज्न सक्दैन। जस्तो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, किन प्रेस पनि बलियो भएको छ, 10-12 हजार पत्रकार छन् नेपालभरिबाट, जनता सूचित पनि भइरहेछ, वीरगन्जमा के भइरहेछ, जनकपुर जलेश्वरमा के भयो, जनकपुरमा के, उनीहरूलाई आफैलाई पनि सोच्नलाई जनतालाई त धेरै फिडिङ भइरहेछ नि, त्यसलाई कसैले डिनाइ गर्न सक्दैन। त्यो कुरो सबैभन्दा ठुलो सबल पक्ष हो, त्यो सदाको निम्ति रहन्छ। त्यो 7 सालदेखि लिएर बिचमा 30 वर्ष मात्रै त्यसमा पनि बोलिहाल्थे पत्रकारहरू यताउति गरेर पत्रिकाहरू निकालेकै थिए, घुमिफिरिकन घुमाएर भाषामा। यस रूपको चाहिँ नि एउटा त्यो सकारात्मक रूपले रहन्छ, भोलि पनि रहन्छ। जहाँसम्म अब लिडरसिप भन्नुहुन्छ भने यही लिडरसिप हो पुरानो, अहिले पनि त कसले चलाइरहेको छ भन्दाखेरि उनै विजय गजदार हुन्, काङ्ग्रेसमा छँदाखेरि पनि उनी नेता थिए, मन्त्री थिए, मधेसवाद भयो त्यो पनि उनी, भोलि थारूवाद चलाउँछन् त्यसमा पनि उनै नेता रहन्छन् है। उही एमालेको पनि उही नेताहरू छन्, काङ्ग्रेसको पनि करिब करिब उही। अब मृत्यु भएर जाने बेग्लै कुरो हो, गणेश मानजी जानुभयो, कृष्ण प्रसाद उहाँहरू नयाँ। तर हिजोको भन्दा क्वालिटेटिभली तपाईँ हेर्नुहुन्छ भनेदेखि यो डिटोरिएट छ, लिडरसिपको क्वालिटी डिटोरिएट गरेको छ। र नयाँ जो पढे लेखेको जो गुणी वर्ग त्यो पोलिटिक्समा बढ्ता आइरहेको छैन है। ऊ इन्जिनियर भएर, डाक्टर भएर, अमेरिका गएर, अस्ट्रेलिया गएर कता कता गइरहेछ, पोलिटिक्समा त्यो तब्का आइरहेको छैन, जो इन्टेलेक्चुअल तब्का हो। पत्रकारितामा आएको छ, किन त अब पेसेवर पत्रकारिता पनि एउटा त यस रूपले के छ भनेदेखि यो जो जनमत सृजना गर्छ पेपरहरूले, पत्रिकाहरूले, अखबारहरूले, तिनीहरूले पनि त जनतालाई इफेक्ट गरिरहेको छ नि। तर लिडरसिप के छ, उही कन्जर्भेटिभ लिडरसिप छ, त्यो चेन्ज पनि गर्दैन, डेमोक्रेटिक पनि सम्भव पनि हुँदैन।
त च्यालेन्जहरू धेरै छन् र यो कार्यान्वयनमा समस्याहरू
त त्यस कारणले के तपाईँले त्यस कारण के त यो संविधान बन्यो अब फटाफट हुन थाल्छ भने त्यो अप्टिमिजम मलाई छैन। भने पहिले सरकार फर्मेसन है, जस्तो अब लिनुहोस् 7 दिनमा प्रधानमन्त्री फेरिने भन्ने थियो, 7 दिनमा त फेरिने भएन होइन। प्रधानमन्त्री नै 7 दिनमा नभएपछि राष्ट्रपति चाहिँ नि कहिले 1 महिनामा भन्यो, फेरि त्यतापट्टि अब तपाईँले हतारिनुहुन्छ। सङ्घीयता त तपाईँले अब आयोगै गठन गरेको हुनुहुन्न, गठन गर्नु पर्यो, आयोगले काम सुरु गर्नु पर्यो, हरेक चिज लेट प्रोसेसमा जान्छ, खालि सत्ताको बाँडफाँड तुरन्त तुरन्तै अलि दिनमा हुन्छ। त्यो
त समग्रमा भन्नुपर्दा यहाँहरूसँग मेरो अरू विषय पनि कुरा हुन सक्छ, तर हामीलाई समयले साथ दिएन, फेरि अर्को पटक गरौँला। त समग्रमा भन्नुपर्दा च्यालेन्जहरू धेरै छन्, यसको कार्यान्वयन पक्ष र दूरदृष्टि र एउटा सबल नेतृत्व हाम्रो अपेक्षा हो, तर आशा गरौँ होइन यसो सारमा भन्दाखेरि।
निश्चित रूपमा त्योभन्दा अर्को उपाय पनि छैन। राजनीति अलिकति स्थिरता भयो भनेदेखि अहिले कमलजीले भने जस्तै पढे लेखेका सारा युवाहरू राजनीतिमा आउँछन्, उनीहरूले सम्भावना देखे भने त्यतिखेर आफ्नै मुलुकमा आउँछन्, यो संसारको ट्रेन्ड देखिएको छ। त्यस कारणले हाम्रो भविष्य उज्जवल छ। खालि प्रश्न के हो भने हामी अलिकति अलिकति दूरदृष्टि राखेर चाहिँ नेतृत्व हिँडिदिनु पर्यो।
र यो अहिले जुन वर्ग छ उहाँले भने जस्तै अहिले तपाईँको 600 एफएम छन्। हेर्नुहोस् तपाईँ बिहान 6 बजे यहाँ राजधानीमा बसेका बुद्धिजीवी तथाकथित वर्गले चाहिँ जुन कुराहरू लिएर चाहिँ छलफल गर्छन्, जुम्ला हुम्लादेखि लिएर ताप्लेजुङको चाहिँ के भनेदेखि एउटा साधारण किसान पनि त्यही कुरा भन्छ, ए आज फलानु नेताले यो बोलेछ, फलानु नेताले यो गरेछ, हिजो यसो भनेको थियो। यत्रो चेतना अस्तिको आन्दोलनमा हेर्नु त जुम्लामा कसरी चाहिँ तपाईँको त्यहाँ मान्छेहरू गरे। म तपाईँलाई एउटा रमाइलो सुनाऊ, हाम्रो एकजना जुम्लाको नेता, म एकदम सर्टमा तपाईँलाई एकजना नेता हुनुहुन्थ्यो, उहाँले के भन्नु भन्दा 7 सालको क्रान्तिमा 8 सालको मध्यतिर चाहिँ एउटा कर्मचारी यहाँबाट सरुवा भएर जुम्ला गएपछि बल्ल हामीले थाहा पायौँ कि नेपालमा चाहिँ राणा शासन सिद्धिएर चाहिँ प्रजातन्त्र आएछ भनेर।
इन सर्टमा म कार्यक्रम ठ्याक्क प्लिज।
त त्यस बेला केही साधनै थिएन। अहिले त तपाईँको के भने विदिन ए सेकेन्ड त्यहाँ जुम्लामा पनि तपाईँको थुप्रो चाहिँ के भनेदेखि एफएम छ। त्यस कारणले यो जो परिवर्तन जो जनतामा एउटा चेतना जुन आएको छ, यसलाई अब हामीले समग्रतामा अगाडि लिएर गएर मुलुकमा एउटा स्थायी शान्ति र स्थिरता अहिलेको सबभन्दा ठुलो आवश्यकता छ।
यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँहरू दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीहरू पनि धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो होमनाथ दाहाल, नेपाली काङ्ग्रेसका नेता, वरिष्ठ पत्रकार, पूर्व मन्त्री, एउटा राजनीतिक विश्लेषक। त्यस्तै कमल कोइराला, उहाँ पूर्व राजदूत, नेकपा एमालेका नेता, एउटा लेखक र पुराना पत्रकार पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।